न्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 21 फागुन 2077 मा तत्कालीन सरकारसँग तीन बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आएको र 4 असार 2080 मा सत्तारूढ दलसँगै समाजवादी मोर्चा गठन गरेको नेपाल कम्युनिस्ट पार्टीका मुख्य नेताहरू विरुद्ध यतिखेर पक्राउ पुर्जी जारी भएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहित उच्च नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जिल्ला अदालत काठमाडौँमा 2076 असोज 9 गते राज्य विरुद्धको कसुर मुद्दा दायर भएको थियो र 2080 साल मङ्सिर 10 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58 को उपदफा 13 अनुसार 35 दिनको पक्राउ पुर्जी जारी भएको हो। र यसरी 21 फागुन 2077 मा तत्कालीन सरकारसँग तीन बुँदे सहमति हुँदै गर्दा त्यस पार्टीका नेता तथा कार्यकर्ताहरू विरुद्ध लागेका सम्पूर्ण मुद्दाहरू फिर्ता लिने तत्कालीन सरकारले प्रतिबद्धता अथवा सहमति र सम्झौता गरेको थियो नेपाल कम्युनिस्ट पार्टीसँग। तर यतिखेर ती पार्टीका मुख्य नेता महासचिव नेत्रविक्रम चन्द विप्लव र त्यसैगरी प्रवक्ता प्रकाण्ड सहितका नेताहरू विरुद्ध जारी भएको यो पक्राउ पुर्जीलाई ती दलको नेताहरूले कसरी हेरिरहेका छन् त, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सी कपिलवस्तुबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर विप्लवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
ल अब यहाँहरू 21 फागुन 2077 मा तत्कालीन सरकारसँग तीन बुँदे सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आउनुभयो। 4 असार 2080 मा सत्तारूढ दलसँगै सहभागी भएर समाजवादी मोर्चा गठन गरेर अगाडि बढिरहनु भएको छ। तथापि यतिखेर यहाँ तपाईँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहित उच्च नेताहरू प्रकाण्ड सहितका नेताहरू विरुद्ध यो 35 दिने पक्राउ पुर्जी जारी भएको छ आज, यसलाई यहाँहरूले कसरी हेर्नुभएको छ?
यो चाहिँ निकै गम्भीर खालको विषय हो। खास गरी यो तीन बुँदे सहमति जो हाम्रो भएको थियो त्यसलाई मन नपराउने तत्त्वहरू विभिन्न ढङ्गले सक्रिय छन् भन्ने कुरा हामीले बुझ्दै आएको कुरा हो। त्योसँग सम्बन्धित भएर नै यो घटनाहरू घटिरहेको छ। एउटा कुरा यो हो। दोस्रो कुरा, यो हद दर्जाको एउटा गैर जिम्मेवारी पूर्ण क्रियाकलाप हो। राज्यका सबै संयन्त्रहरू राज्यसँग भएका सहमति जो कानुनसँग सम्बन्धित हुन्छन् ती कुरालाई पालना गर्नुको सट्टा अर्को ढङ्गले चल्न खोज्नु भनेको यो शान्ति प्रक्रिया या सहमतिको प्रक्रियालाई कुनै न कुनै रूपले भाड्न खोज्नु या यसलाई चाहिँ सेबोटेज गर्न खोज्नु हो भन्ने कुरा हामीले बुझ्छौँ। तेस्रो कुरा, यो चाहिँ अहिले नेपालको जो जटिल परिस्थिति छ यो बेलामा अग्रगामी शक्तिहरूसँग राज्यले तालमेल मिलाउनुको सट्टा एउटा विभिन्न खालका तत्त्वहरूसँग भ्रष्ट कमिसनखोरहरूसँग चाहिँ मिलोमतो गर्ने अनि देश र जनताको पक्षमा निरन्तर सङ्घर्ष गरिरहेको शक्तिको विरुद्धमा षड्यन्त्र गर्नेसँग नै यो सम्बन्धित छ भन्ने हामी बुझ्छौँ। त्यसैले यसलाई हामीले चाहिँ भर्सना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निर्णय छ र भोलि हामी यसको बारेमा निर्णय लिन्छौँ।
अब 21 फागुन 2077 मा तत्कालीन सरकारसँग भएको सम्झौताको बुँदा नम्बर 3 मा के भनिएको छ भने नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ भनेर यहाँहरूले 20 गते नै हस्ताक्षर गर्नुभयो, 21 गते सार्वजनिक गर्नुभयो होइन?
हो हजुर,
तथापि यो तीन बुँदे सहमति त यतिखेर सहमति गर्ने कागजी रूपमा र यहाँहरूलाई राजनीतिक थाङ्नामा सुताउने काम त यो सरकारले गर्यो नि होइन महासचिवज्यू?
होइन, हामीसँग के कुरा गर्यो भन्ने कुरा त कुनै हामीलाई चिन्ताको विषय नै छैन। हेर्नुहोस् होइन, राज्य तपाईँको चाहिँ जनताको भएन, संविधान जनताको भएन, रूपान्तरण पुगेन भनेरै हामीले सङ्घर्ष गरेका थियौँ। एक अर्को देशमा भएका थुप्रै खालका व्यथितिहरू, भ्रष्टाचार, कमिसनखोरी, तस्करीको विरुद्धमा नै हामीले कारवाही गरेको हो, मिटर ब्याज आदि इत्यादिको विरुद्धमा। त्यहीसँग सम्बन्धित एनसेलको केस पनि हो, यहाँ सबैलाई थाहा छँदैछ होइन।
अहिले एनसेलले चाहिँ फेरि देशलाई ठगी गरेर भाग्न खोज्दैछ भन्ने कुरा बाहिर आइसकेको कुरा भइहाल्यो। यस्तो विषयमा चाहिँ अहिले जो खालको चाहिँ एउटा गैर जिम्मेवारीपूर्ण रवैया कानुन अथवा उसले अदालतले देखाएको छ, यो चाहिँ कतैबाट पनि स्वीकार्न सकिने या मान्न सकिने कुरा होइन। यसले के बुझाउँछ भने राज्यको एउटा प्रतिगामी चरित्रका कैयौँ अङ्गहरू प्रतिगामी चरित्रमा छन् भन्ने कुरा नै बुझाउँछ र अझ ठुलो सङ्घर्ष अथवा अझ ठुलो चाहिँ जनदबाबको आवश्यकता महसुस हुन्छ। सुशीलजी,
अब यहाँहरूसँग भएको 3 बुँदे सहमतिको बुँदा नम्बर 3 अहिलेसम्म कार्यान्वयनमा आएको रहेनछ भन्ने कुरा त यो पक्राउ पुर्जीले जारी पुष्टि गर्यो नि, होइन?
एकदमै निश्चित रूपले अहिलेसम्म पनि 30 जना साथीहरू हाम्रो चाहिँ जेलमै हुनुहुन्छ। यद्यपि प्रधानमन्त्रीजीसँग कुराकानी गर्दाखेरि हामी सकारात्मक नै पाउँछौँ होइन, 3 बुँदे लागू गर्नुपर्छ, छलफल भइराखेको छ भन्ने कुरा उहाँले गरिराख्नु भएको छ र एउटा विधेयक मुद्दाहरू फिर्ता लिने विधेयक संसदमा पेश पनि भयो, तर त्यो चाहिँ पास भएन। तर अब देशमा चाहिँ जो खालको परिस्थिति छ, अब सबै अग्रगामी शक्तिहरू मिलेर रूपान्तरण गर्नुपर्ने, शान्तितिर लैजानुपर्ने, स्थिरतातिर लैजानुपर्ने, जनता र अधिकार सम्पन्न गर्नुपर्ने, देशमाथि लादिएका असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्ने या त्यसलाई समीक्षा गर्नुपर्ने जो विषय छ, त्यसको सट्टामा उल्टो देशको बारेमा योगदान गर्दै आएको शक्तिको विरुद्धमा यो खालले सोच्ने भनेको चाहिँ राज्यको निकायहरूमा बसेका मान्छेहरूको एउटा प्रवृत्ति भन्नुहोस् न, होइन, एउटा प्रवृत्ति चाहिँ झल्किन्छ त्यहाँ। त्यसैले राज्य पनि योमा गम्भीर हुनुपर्छ भन्ने कुरा छँदैछ।
तर
यद्यपि हामी छलफल गर्दैछौँ, प्रधानमन्त्रीज्यूसँग पनि हामी छलफल गर्दैछौँ, त्यसपछि गएर समाजवादी मोर्चामा पनि हाम्रो छलफल हुँदैछ, अरू प्रतिपक्षको नेताहरूसँग पनि हाम्रो छलफल चाहिँ हुँदैछ भन्नुहोस् न।
अब सुन्नुहोस् न, यो घटनाले के देखाउँछ भने देश कसले चलाइरहेको छ? कार्यपालिकाको नेतृत्व गरिरहेको सरकार मुख्य त ऊ हो नि त, होइन? उसले अदालतमा विचाराधीन रहेको कुनै अपराधीको एउटा मुद्दालाई राष्ट्रपति मार्फत अनुमोदन गराएर छुट दिएर छुटेको परिस्थिति चाहिँ देखा परेको अवस्था छ। यहाँहरूलाई यहाँहरूलाई एउटा राजनीतिक शक्तिको रूपमा स्वीकार गरेर 3 बुँदे सहमतिमा हस्ताक्षर गरेर त्यो हस्ताक्षर गरेको पनि 3 वर्ष पछाडि महासचिव यहाँ लगायत मुख्य नेताहरूलाई पक्राउ पुर्जी जारी गर्नुको उद्देश्य अथवा औचित्य अथवा अवस्था यो चाहिँ देश कसले चलाइरहेको रहेछ?
एकदमै
किनभने सरकारले गरेको निर्णय स्पष्ट छ है। 3 नम्बर बुँदामा के भनेको छ भने कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ। सहमत को भयो? सरकार भयो। भनेको तपाईँ अघि भन्दै हुनुहुन्थ्यो 30 जना कार्यकर्ता यहाँहरूको नेता कार्यकर्ता अझै जेलमा छन् अनि मुद्दाहरू खारेज भएको रहेनछ, पक्राउ पुर्जी जारी भएको छ। अनि यहाँहरूले कस्तो खालको 3 बुँदे सहमति गरे त? यो गरे के हो यो?
होइन, त्यो त हामी त एकदम सही कुरा नै उठाउनु भयो सुशीलजीले होइन। अब यहाँ कस्तो देखिन्छ भन्दाखेरि राज्य भनेपछि सरकार पनि एउटा त्यसको अङ्ग त हो, तर हामीले भनिराखेको कुरा के हो भने राज्यका कैयौँ संरचनाहरू होइन आन्दोलन क्रान्तिको जनअपेक्षा अनुसार चाहिँ रूपान्तरित हुन सकेका छैनन् भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। त्यति बेला पनि हाम्रो कुरा थियो, कैयौँ कानुनहरू पुरानै ढङ्गले चलिरहेका छन्, राज्यका संयन्त्रहरू पुरानै ढङ्गले चलेका छन् र कार्यकारी प्रमुख लगायतको संरचनाले पनि जुन प्रकारले चाहिँ राज्यका संयन्त्रहरूलाई परिचालन गर्नु पर्थ्यो, सहमतिहरूलाई लागू गर्नेमा इमान्दारिता देखाउने या तदारुकताका साथ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो, त्यसमा अपुग भएको भन्ने प्रश्न देखिन्छ। यसले के देखाउँछ भने राज्य भनेको चाहिँ एउटा देखाउने दाँत र चपाउने दाँतको रूपमा रहेका छुट्टा छुट्टै चिजहरू छन् त्यहाँ। तपाईँले भन्नुभएको जस्तो सत्ता चलाउने तत्त्व, वास्तविक सत्ता चलाउने तत्त्व अन्यत्रै जस्तो होइन, सरकार एउटा देखावटी डमी या कठपुतली जस्तो होइन, त्यसपछि गएर गरिने सहमतिहरू पनि केवल तपाईँको अस्थायी झारा टार्ने टाइपको मात्रै हो कि भन्ने कुरा त स्वतः आउँछ। यद्यपि यो बारेमा चाहिँ हामीले गम्भीर प्रकारले छलफल गर्न जरुरी छ। अर्को ढङ्गले राज्यले पनि के अरे मन्त्री परिषदले, व्यवस्थापिकाले पनि आफ्ना सहमतिहरूलाई जुन तदारुकतामा चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ या त्यसको जाँच गर्नुपर्छ, त्यो चाहिँ नपुगेको र त्यो नपुग्दाखेरि अदालतले पनि फेरि आफ्नो ढङ्गले गर्नुपर्ने कुराहरू त गर्नु पाउनुपर्छ भने जस्तो कुरा हुने भयो। गर्दाखेरि यसले के देखाउँछ त भन्दाखेरि सिँगै तपाईँको चाहिँ एउटा अग्रगामी शक्तिसँग भएका सहमति छलफलहरूलाई चाहिँ एउटा जति राज्यले गम्भीरतापूर्वक लिनुपर्छ, लिन नसकेको, लिन नचाहेको या लिने प्रवृत्ति चाहिँ हाबी नभएको भन्ने त देखाउँछ।
तर महासचिवज्यू, तपाईँहरू त देशै हाँक्छौँ हामी, नयाँ ढङ्गको राज्य व्यवस्था ल्याउँछौँ, जनता केन्द्रित भन्दै हिँड्नुहुन्थ्यो। सरकारले त 3 बुँदे मार्फत अहिले आएर तपाईँहरूलाई राजनीतिको थाङ्नामा सुताइदिएको त पुष्टि गर्यो नि, होइन?
होइन, थाङ्नामा सुत्ने कुरै आउँदैन। हेर्नुहोस्, यो के के हो भने हाम्रो आफ्नो एउटा विश्वास हो, आफ्नो दृष्टिकोण हो, विचार हो, र जो कुरा हाम्रो कुरा होइन, हाम्रो देशको स्वाधीनतासँग जोडिएको र हाम्रो जनताको अधिकारसँग जोडिएको विषय हो। आज नेपाल जहाँ पुगेको छ, राजनीतिक ढङ्गले जति अस्थिर बनेको छ, जति सङ्कटग्रस्त बनेको छ, साम्राज्यवादी तत्त्वहरूले, साम्राज्यवादी शक्तिहरूले जसरी हाम्रो देशमाथि एउटा चलखेल चलाइरहेका छन्, दबाब दिइरहेका छन्, हस्तक्षेप गरिरहेका छन्, होइन, त्यसपछि जनताहरू जसरी तपाईँको एउटा टाट पल्टिँदै जाने स्थिति, कङ्गालीकरण हुने देश चाहिँ जो अवस्था छ, यसले त हामीलाई के लाग्छ भने यो राज्यले गम्भीरतापूर्वक लिएर मतलब देशलाई निकास दिनुपर्छ भन्ने नै हुन्छ। नदिँदाखेरि यो कुनै त्यो जिम्मेवारीपूर्ण कुरा हुँदैन। थाङ्नामा सुत्ने त रेभोल्युसनरीहरू क्रान्तिकारीको कुरा भएन नि, यो त राज्य आफै तपाईँको चाहिँ जनताको आँखामा झन् तपाईँ नालायक साबित हुने कुरा हो।
होइन, तपाईँहरूको अवस्था त हेर्नुहोस् त, तपाईँहरू फेरि 4 असार 2080 आएर अहिले सत्ता हाँकिरहेको दलको सँग समाजवादी मोर्चा गठन गरेर तपाईँहरू पनि सत्तामै हुनुहुन्छ नि एक प्रकारले। सरकारमा सहभागी नभए पनि सत्तामा त यहाँहरू पनि हुनुहुन्छ सहभागी, होइन? सत्ता र सरकार भने त फरक र पृथक विषय हो। र अहिले तपाईँहरू सत्तारूढ दलसँगै समाजवादी मोर्चामा बस्ने अनि त्यही सरकारले अथवा सरकारले गरेको यो सम्झौता उल्लङ्घन गर्दै तपाईँहरू विरुद्ध अहिले पक्राउ पुर्जी जारी हुने, यस्तो पनि हुँदो रहेछ है राजनीतिमा।
होइन, यसमा दुईटा कुरा छ। एउटा कुरा यो मोर्चा जो बनाएका छौँ हामीले, यो समाजवादी मोर्चा हो, यो अहिलेको सरकारको बचाउको निम्ति मात्रै बनाएको मोर्चा होइन र यो तपाईँको संसदीय मोर्चा पनि होइन। यो संसदीय व्यवस्था जो असफल लगभग भइ नै सक्यो, तपाईँ हामी सबैले बुझेकै छौँ। यो दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था 16 वर्ष चलिरहँदाखेरि यसले जनताको नेतृत्व गर्न सकेन, राष्ट्रको नेतृत्व गर्न सकेन, जनताको अपेक्षालाई पुरा गर्न सकेन भन्ने कुरा त सबैतिरबाट साबित भएको कुरा र सबैले स्वीकार गरिसकेका विषय हो। त्यसैले हाम्रो जोड त के हो भने आजको राज्यलाई एउटा समाजवादी राज्यमा रूपान्तरण गर्न आवश्यक छ। सबै दृष्टिले, राजनीतिक ढङ्गले, आर्थिक ढङ्गले, सांस्कृतिक ढङ्गले, स्वाधीनताको देशको आन्दोलनको हिसाबले, होइन, कानुनको हिसाबले, सारा हिसाबले चाहिँ देशलाई समाजवादतिर रूपान्तरण गर्ने बेला भयो भन्ने भएर नै यो समाजवादी मोर्चा बनाइएको हो। यद्यपि अब यो समाजवादी मोर्चासँग राज्यले जति सरोकार राख्नुपर्छ, सरकारले जति समन्वय गर्नुपर्छ, त्यो कुराको महत्त्व पनि हुने हो। अहिले हामी त्यतातिर गएका छैनौँ, त्यो लेभलमा छलफल पनि हाम्रो चलेको छैन। अहिले हाम्रो सहकार्य भनेको समाजवादको लागि भन्ने कुरामा हामीले चाहिँ स्पष्ट गरेका छौँ। तर पनि फेरि तपाईँले भन्नुभएको जस्तो कुरा के हो भने राज्य सरकार यो अहिले हामी मोर्चामा बस्यौँ या बसेनौँ भन्नेबाट होइन, कुनै पनि शक्तिसँग, कुनै पनि एउटा विचार राख्ने संस्थासँग सहमति गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई पुरा गर्ने दायित्व त राज्यको हुन्छ नि। त्यसरी हेर्नुपर्छ यसलाई भनौँ न।
त्यही त भनेको क्या, त्यो पुरा भएको छैन। हुन त अब समाजवादी मोर्चा भनेको यहाँहरूको संसदीय यात्राको प्रस्थान बिन्दु हो क्या रे, होइन?
होइन, यो संसदतिरको कुरै होइन, यो किमार्थ होइन, संसदतिरको कुरै भएन, यो त समाजवादतिरको यात्रा, समाजवादतिर अगाडि बढ्नुको लागि बनाइएको मोर्चा हो।
अब यात्रा त तपाईँको यात्रा त हेर्नुहोस् त, यो पक्राउ पुर्जीको सूचना प्रकाशित भएका मितिले बाटोका म्याद बाहेक 35 दिनभित्र आफूसँग भएको सबुत प्रमाणसहित तपाईँ आफै उपस्थित हुनुहोला। तपाईँहरूले म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुनेछ, पछि तपाईँको उजुर बाजुर लाग्ने छैन भनेर काठमाडौँ जिल्ला अदालतले आज तपाईँहरूको विरुद्धमा पक्राउ पुर्जी जारी गरेको छ। अब तपाईँ अहिले कपिलवस्तुमा हुनुहुन्छ, बाटोको म्याद कति गुजारेर कहिलेसम्म काठमाडौँ जिल्ला अदालतमा आउनुहुन्छ त यहाँ? अब
होइन, त्यो न्यायाधीशज्यूले चाहिँ तीन बुँदे पढ्नु पर्यो, उहाँ चाहिँ यो राज्यको मातहतको न्यायाधीश हो कि होइन त्यो कुरा बुझ्नु पर्यो। ती संस्थाहरू राज्यले गरेका सहमतिलाई लागू गर्नको निम्ति के अरे तयार हुन्छन् कि होइनन्, अथवा राज्य अनुकूल चल्छन् कि चल्दैनन्, त्यो कुरा बुझ्नु पर्यो होइन। जथाभावी गर्ने मान्छेहरूको हकमा त के उपाय छ र त? तर हामीले त हाम्रो भने त कुरा हामीलाई कुनै चिन्ता छैन, हेर्नुहोस् होइन। हामीले त देशलाई रूपान्तरण गर्ने हो, अगाडि बढ्ने हो, आवश्यक पर्यो भने फेरि फेरि सङ्घर्ष गर्ने हो होइन। यो त म के देख्छु भने सङ्घर्ष पुगेन छ भन्ने कुरा पुष्टि हुन्छ नि त।
होइन, यो राज्यका निमित्त यतिखेर हेर्नुहोस् है, हो, यो राज्यका निमित्त तपाईँ नेपाल कम्युनिस्ट पार्टीका महासचिव है,
यस्ता तत्त्वहरूलाई तह लगाउनुको लागि अझ ठुलो सङ्घर्षको आवश्यक पर्ने भयो नि त। हो,
तपाईँ प्रतिवादी कपिलवस्तु जिल्ला शिवराज नगरपालिका वडा नम्बर 9 शिवगढी बस्ने चित्रबहादुर चन्दको छोरा नेत्रविक्रम चन्द विप्लव महासचिव पार्टीको अध्यक्ष चाहिँ यो राज्यका निमित्त फरार अभियुक्त हो यतिखेर। यो पक्राउ पुर्जीले त्यही भन्छ।
होइन, त्यो
35
सिँगै देश लडिराखेको छ त अनि के को फरारको कुरा गर्नुहुन्छ? सिँगै देश 3 करोड नेपाली जनता यो राज्यसँग लडिरहेको छ नि त। अहिले हामी लडिराखेकै छौँ, हामी के चाहिँ तपाईँको लड्न छोडेका छौँ र हामीले भनेका छौँ र यो राज्यलाई हामीले मान्यौँ हजुर हामीलाई चाहिँ दया गरिबक्सोस् भन्ने कुरा छ र?
यो त राज्य आफै तपाईँको जस्तै टाट पल्टिएको छ, जति असफल भएको छ, यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा त आम जनताको कुरा भइसक्यो नि।
तर तपाईँहरूको यो विरोधाभासपूर्ण कुरा भएन महासचिवज्यू।
त्यसैले हामीले के ठान्छौँ,
तपाईँहरू राज्यसँग हामी मानेका छैनौँ, लडिरहेका छौँ भन्दै गर्ने अथवा सरकार सञ्चालन गरेको मुख्य दल नेकपा माओवादी केन्द्रसँग तपाईँहरूको फेरि गठजोड देखिने, समाजवादी मोर्चा बन्ने, तपाईँहरूको यो राजनीतिक विरोधाभासपूर्ण काम भएन?
होइन, विरोधाभासको कुरै छैन। माओवादी केन्द्र र हाम्रो बिचमा अथवा हामी चारवटा छौँ, एकीकृत समाजवादी, माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी, हामी चारवटा छौँ। अरूसँग पनि छलफल चलिरहेको छ। हाम्रो सहमति त देशलाई अग्रगमनतिर लैजाने भन्नेमा भए त विरोधाभासको कुरै भएन नि। यहाँ तपाईँको अहिलेसम्मको उपलब्धि ठिक छ, गणतन्त्रसम्मलाई रक्षा गरौँ त ठिकै छ होइन, तर यो त अपूर्ण भइसक्यो नि, अपर्याप्त भयो। त्यसले यसलाई चाहिँ समाजवादतिर लानुपर्छ। त्यो मात्रै कहाँ, देशभक्त शक्तिहरूलाई पनि सँगै लिएर जानुपर्छ, लोकतन्त्रवादीहरूलाई पनि लिनुपर्छ, त्यो पो कुरा हो त। त्यसैले हामी त एकदम ढुक्क छौँ नि, नेपाल एकदमै हामीले भनेकै दिशातिर जाँदैछ। त यो अहिलेको क्रियाकलापले अझ थप के कुरा गर्छ भने क्रान्ति अपुरो भएको त यसले पनि त पुष्टि गर्छ। राज्यका संरचनाहरूलाई परिवर्तन गर्न बाँकी नै रहेछ, रूपान्तरण गर्न बाँकी नै रहेछ भन्ने कुरा त अझै साबित गर्छ नि। त्यसैले सङ्घर्ष क्रान्तिको आवश्यकता अझै महसुस भएको छ भन्ने।
अब यहाँहरू के गर्नुहुन्छ त? यो पक्राउ पुर्जी स्वीकार गर्नुहुन्छ अथवा पक्राउ पुर्जीको बारेमा के गर्नुहुन्छ त अब?
यसको त औचित्य नै छैन नि। यस्ता पक्राउ पुर्जी सक्राउ पुर्जी त हामीले पुरै चाहिँ तपाईँको लडेर आएको कुरा हो नि। यसको के अर्थ छ र? हामी सिँगै देशको स्वाधीनताको बारेमा लडिरहेका छौँ, जसले देश बेचेर खाइराखेका छन्, जसले तपाईँको देशको सारा सम्पत्ति उडाइराखेका छन्, होइन, भ्रष्टाचारमा डुबेका छन्, कमिसनमा डुबेका छन्, होइन, देशको अस्तित्वमै प्रश्न उठिराखेका छ। यस्तो बेलामा के को यस्तो तपाईँको चाहिँ भन्नुहोस् न लाचार कुरा हो, कुरै नगरौँ न। यसलाई त हामीले सम्झाउने बुझाउने कुरा हो कि, बुझाउने बोध गराउने, होइन, उनीहरूलाई रूपान्तरण गर्ने, उनीहरूलाई रूपान्तरण गर्नुपर्छ नि यी सङ्घ संस्थाहरूलाई, तिनलाई बदल्ने अगाडि बढ्ने कुरा हो नि। के को त्यो तपाईँको हाजिर हुने अथवा के यताउता त्यो कुरै नगर्नु न।
ल, अब तपाईँहरूमाथि पक्राउ पुर्जी जारी गरिसकेपछि प्रहरीले पक्राउ गरेर अदालतमा पेश गर्यो भने चाहिँ के गर्ने त? के गर्नुहुन्छ यहाँहरू?
के को त्यो त त्यो ठुलो कुरै भएन के। यहाँ रगत बगिराखेका छ, मान्छे शहीद भइराखेका छन्, लडिराखेका छन्, जेल परिराखेका छन्, देश बचाउने कुरा छ। यस्ता कुरै नगरौँ न, यो अरू त सहायक कुरा भयो नि त। हाम्रो देशकै बारेमा तपाईँको विषय उठिराखेका छ, देश अरूको विदेशीहरू खेल मैदान बन्ने हो कि सैन्य अड्डा बन्ने हो कि भन्ने बहस चलिरहेको छ, पार्टी लडिरहेको छ। हाम्रो पार्टीकै कारणले कैयौँ तपाईँको चाहिँ तस्कर भ्रष्टाचारीहरू भागाभाग भइरहेछन्, होइन, उनीहरूको चाहिँ स्वार्थहरूमा टकराव पैदा, उनको स्वार्थमा तपाईँको चाहिँ अवरोध पैदा भइरहेछ। त्यही कारण पनि हो नि यो सबै घटनाहरू। यसले हामीलाई केही पनि असर गर्दैन कि, यसको कुनै औचित्य छैन भने न।
भनेपछि यो केही कुरा होइन, यो सामान्य विषय हो। यसको कारणले गर्दाखेरि यहाँको
होइन, कुरा हो, कुरा त हो नि, कुरा त हो, तर कुरा चाहिँ प्रतिगामी खालको हो कि यो यसलाई त बदल्नुपर्छ नि, रूपान्तरण गर्नुपर्छ कि यो कुरा हो नि।
यस विषयमा यहाँको प्रधानमन्त्रीज्यूसँग कुराकानी भयो?
होइन, आज गर्न खोजेको उहाँसँग सम्पर्क हुन सकेन, भोलि हुन्छ हाम्रो कुरा। र मैले ससो सुन्दाखेरि उहाँले पनि चिन्ता जाहेर गर्नुभयो, किन उहाँ कार्यकारी प्रमुख आफै तपाईँको चाहिँ मुद्दा खेप्दै हुनुहुन्छ, हाम्रो कुरा नगर्नु न। यो देशलाई रूपान्तरण गर्ने कुरा छ कि, यो सिँगै देशलाई बदल्ने कुरा छ नि।
ल ल, अन्तमा त्यसो भए सिङ्गो देश बदल्ने भने चाहिँ के? यहाँले आफू विरुद्ध लागेको मुद्दा फिर्ता लिन सक्नु भएको छैन, आफ्ना नेता कार्यकर्तालाई जेलबाट निकाल्न सक्नु भएको छैन, अनि तपाईँहरूका कुरा चाहिँ ठुलो हुन्छ, देश परिवर्तन गर्ने, यो गर्ने, त्यो गर्ने, अनि हाम्रा दर्शकले कसरी पत्याइदिने ल त्यो भन्नुहोस्।
होइन, यहाँसम्म आइसक्यो त बदल्दै यहाँसम्म ल्याइसक्यो होइन। तस्कर भ्रष्टाचारहरूको सातो उडिराखेको छ, उडाउनु पर्छ तिनको होइन। देशघातीहरूलाई तपाईँको चाहिँ उडाउनु पर्छ होइन, के अरे यिनको चाहिँ यिनलाई चाहिँ रोक्नुपर्छ होइन, यिनको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। त्यो त हामी गर्दै आएको छौँ नि। हाम्रो लागि त कुनै ठुलो कुरै भएन नि। यहाँसम्म हामीले कैयौँ कुरा रोकिरहेका छन् नि। तपाईँ हामीले हेऱ्यौँ नि, अहिले एनसेलकै कुरा गर्नु न, एनसेलको कुरा गर्नुहोस्, ललिता निवासको कुरा गर्नुहोस्, मिटर ब्याजको कुरा गर्नुहोस्, अप्पर कर्णालीको कुरा गर्नुहोस् होइन। तपाईँ हामी दर्जनौँ कुरा गर्न सक्छौँ नि त्यस्ता जसको विरुद्धमा पार्टी लडिरहेको छ, अहिले एमसिसीकै विरुद्धमा लडिरहेका छ र ती एक हदसम्म प्रभाव पनि भइरहेका छन् र जनताले त्यसलाई साथ दिइरहेका छन्। भनेपछि यो त हेर्नुहोस्, सङ्घर्ष, त्यसपछि क्रान्ति, परिवर्तन योसँग सम्बन्धित विषय छ कि जसलाई कानुनको के अर्थ रहन्छ र? कानुन मान्ने भइदिएको भए, संविधान मात्रै माने चुपचाप लाएर बसिदिने भइदिएको भए, सबै त्यहाँका कुराहरू मान्ने भए क्रान्ति कहाँ हुन्छ, परिवर्तन कहाँ हुन्छ? त्यो पुरानोलाई भङ्ग गर्नको लागि त केही न केही हामीले चाहिँ त्याग गर्नै पर्छ। त्यसमा सङ्घर्ष गर्ने कुरा हो नि, त्योमा जनताको कुरा हो कि जनताले के भन्छन्, राज्यको लागि के आवश्यक पर्छ भन्ने ठुलो कुरा हो नि। त्यस दिशामा जानुपर्छ, त्यसमा हामी हिचकिचाउनु पर्ने कुनै जरुरतै छैन भन्ने।
ए भनेपछि सत्तारूढ गठबन्धनसँगै र संलग्न रहेका दलहरूसँग समाजवादी मोर्चामा सहभागी भएर यहाँले क्रान्ति गर्ने। अब
क्रान्ति गर्ने नि, क्रान्ति भइराखेकै पनि छैन, क्रान्ति गर्ने हो। तपाईँहरू चाहिँ ढुक्क हुनुभयो हुन्छ नि। देशलाई हामीले समाजवादतिर लाने हो, एक दिन समाजवादतिर जान्छ।
तपाईँको जनमतको दृष्टिले हेर्नुभयो भने नेपाल पुरै तपाईँको चाहिँ यो अहिलेको दलाल पुँजीवाद र संसदीय व्यवस्थाको विरुद्धमा गइसकेको छ होइन। त्यो सबै देशभक्तहरूलाई पनि लिएर अगाडि बढ्ने हो न।
ल अब अन्तमा अब यहाँले यसो भन्दै गर्दा अब यहाँहरूको मुख्य ध्यान चाहिँ यस्ता आफ्नै मुद्दा फिर्ता लिनतिर हो कि यहाँले भने यहाँ त समाजवादतर्फको यात्राका निमित्त क्रान्ति गर्नतिर हो? अब भोलिदेखि नै अब यहाँ चाहिँ आफ्नै मुद्दा फिर्ता लिनको लागि लाग्नुपर्ने भयो, यहाँका ऊर्जाहरू, यहाँका नेता कार्यकर्ताहरूको अवस्था होइन, अनि कुरा चाहिँ यहाँहरूको फेरि समाजवादको क्रान्तिको छ।
मुद्दा
ल अन्तमा ल महासचिवज्यू।
हाम्रो कुरा होइन, हाम्रो कुरा छोडिदिनु न। जनता देशको लागि जोखिम मोल्ने भनेर त हामीले यात्रा तय गरेका छौँ। एकीकृत जनक्रान्तिको महान यात्रामा छौँ भने मुद्दा मामिला झै झै यस्ता कुरा छोडिदिनु, यसले हामीलाई कुनै अर्थ राख्दैन कि। अथवा कुनै पनि इतिहास, विगतको इतिहासलाई तपाईँ बदल्न चाहनुहुन्छ भने सबै कुरा झेल्न तयार भएर मात्रै त्यो सम्भव हुने कुरा हो कि होइन। पुरानो चिजहरूलाई बदल्न तपाईँ तयार हुनुहुन्छ भने त्यसले माग गर्ने मूल्य जो हुन्छ त्यो चुकाउन तयार हुनुपर्छ नि। त्यो तपाईँको निजी जीवनमा होस् या सामाजिक जीवनमा होस् या राज्यमा होस्, जस्तो सुकै मूल्य चुकाउनु पर्ने भए पनि होइन, सामना गर्नुपर्ने भए पनि तयार भएर मात्रै त्यो सम्भव हुने कुरा हो नि। यो सामान्य मुद्दा मामिला त हामीलाई कुनै त्यो ठुलो कुरै भएन नि।
हस् हस् हजुर
त्यसैले हाम्रो दायित्व भनेको देशलाई अगाडि लाने हो सुशीलजी, त्योमा सबैको सहयोग चाहिन्छ। हामीलाई स्थिरता चाहिएको छ, देशलाई समृद्धि चाहिएको छ, यो सबैको लागि अहिलेको व्यवस्थाबाट सम्भव छैन, अगाडि लाने हो। यी प्रवृत्तिलाई पनि त्यही लगेर रूपान्तरण गर्ने हो भन्नुहोस् न।
हुन्छ, अन्तमा केही भन्नु बाँकी छ?
एकदम ठिक छ। तपाईँहरूले यो बेलामा चाहिँ मतलब चाहिँ जो एउटा राष्ट्रकै चासोको विषय रहेको मामिलामा छलफल गराइदिनु भयो, हामीले आफ्नो कुरा राख्यौँ। यो हाम्रो कुरै होइन, हामीलाई कुनै चिन्ता पनि छैन हेर्नुहोस् होइन, हाम्रो व्यक्तिगत कुरा पनि होइन, हामी व्यक्तिगत ढङ्गले लडेको कुरा पनि होइन। यो सिँगै देशको जनतासँग सरोकार राखेको विषयमा हामी लडेको हो, हामी फेरि पनि लड्ने हो, अगाडि लाने हो होइन। राज्य रूपान्तरित हुनु पर्यो, राज्यका सबै संयन्त्रहरू जिम्मेवार हुनु पर्यो, रूपान्तरित हुनु पर्यो, अन्यथा तपाईँको चाहिँ उनीहरूले नै बढी ठुलो मूल्य चुकाउनु पर्छ। मेरो कुरा यही नै छ भन्नु न।
हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद, धन्यवाद एबी न्युज र सुशीललाई। हस्।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सी। यतिखेर कपिलवस्तुबाट प्रत्यक्ष हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। गत 21 फागुन 2077मा 3 बुँदे सम्झौता र त्यसै गरी 4 असार 2080मा सत्तारूढ दलसँग समाजवादी मोर्चा मार्फत यतिखेर शान्तिपूर्ण राजनीतिमा रहिरहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहित प्रवक्ता खड्गबहादुर विश्वकर्मा, प्रकाण्ड लगायतका व्यक्तिहरूलाई विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी भएको छ र 21 फागुन 2077मा तत्कालीन सरकारसँग 3 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आएको नेपाल कम्युनिस्ट पार्टी र तत्कालीन सरकारसँग भएको सम्झौताको बुँदा नम्बर 3 मा कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमति भएको छ भन्ने खालको सहमतिको बुँदाहरू बाहिर सार्वजनिक भएका थिए। त्यो भनेको पछिल्लो 3 वर्ष बितिसकेको छ। यतिखेर नेपालको राजनीतिमा थुप्रै घटना परिघटनाहरू देखिएका छन्, तथापि सरकारसँग भएको यो 3 बुँदाको बुँदा नम्बर 3 कार्यान्वयनमा नआएको भन्ने कुराको पुष्टि यतिखेर काठमाडौँ जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू विरुद्धको पक्राउ पुर्जीले पुष्टि गरेको छ। र आखिरमा यो कस्तो खालको पक्राउ पुर्जी हो, के अब नेत्रविक्रम चन्द विप्लव सहितका नेता कार्यकर्ताहरू पक्राउ पर्छन् अथवा ती मुद्दाहरू जुन 3 वर्ष अगाडि तत्कालीन सरकारले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीसँग गरेको सहमतिको बुँदा नम्बर 3 जसरी कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नका निमित्त अब सरकारले केही काम गर्छ अथवा अदालतले कस्तो खालको यो न्यायिक प्रक्रिया अगाडि बढाएको हो र यो मुद्दामा हुन्छ चाहिँ के त, यो यत्तिकै सेलाएर जान्छ कि अथवा विप्लव सहितका नेता कार्यकर्ता पक्राउ गर्नुपर्ने अथवा आफै उपस्थित हुन नआएमा यो मुद्दाको बारेमा उजुर बाजार नलाग्ने अथवा परिस्थिति के हुन्छ, आफैमा यो 35 दिने पक्राउ पुर्जीको कानुनी पाटो के हो त, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी अधिवक्ता स्वागत नेपालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यसले दिएको न्यायिक प्रक्रियाको यो एक खालको परिस्थिति कस्तो हो, अब यो मुद्दाहरू कसरी अगाडि बढ्छन् र मूलत नेपाल कम्युनिस्ट पार्टी 21 फागुन 2077मा तत्कालीन सरकारसँग 3 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आएको हो र 4 असार 2080मा सत्तारूढ दलसँग समाजवादी मोर्चा गठन गरेर यतिखेर शान्तिपूर्ण राजनीतिमा छ र समाजवादी मोर्चा गठन भइसकेपछि नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी संसदीय यात्राको सुरुवात गरेको भन्ने खालका कुराहरू पनि आइरहेका थिए। यतिखेर यो खालको अवस्था न्यायिक प्रक्रिया र नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरू विरुद्धको पक्राउ पुर्जीको न्यायिक र कानुनी पाटो के हो त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग अधिवक्ता स्वागत नेपाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुशीलजी, यहाँ र यहाँको
ल, आज नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, त्यसै गरी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड लगायतका नेता कार्यकर्ताहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले 35 दिने पक्राउ पुर्जी जारी गरेको छ। यो पुर्जीको अवस्था, औचित्य, न्यायिक प्रक्रिया, कानुनी पाटो के हो?
मुख्य कुरा चाहिँ यो 2078 सालमा रहेको राज्य विरुद्धको अपराध हो र यो राज्य विरुद्धको अपराध त्यति बेला भनेर त्यति बेलै जारी भएको पक्राउ पूर्जी अनुसार पक्राउ नगरेर बिचमा विभिन्न सम्झौताको, समझदारीको अनि मूलधारमा आएको नाटक गरेर अहिले यति बेला यो सूचना फेरि प्रकाशित भएको छ। यो 78 सालको मुद्दा हो। 0077 सालमा सुरु भइकन 78मा अनि त्यति बेलाको 124, 104 नम्बरका मुद्दाहरू छन्। यो मुद्दा बिचमा उहाँहरूले राजनीति गर्ने मान्छेहरूले आपसमा मिलेपछि अदालतका मुद्दा पनि कसरी चाहिँ सिरानी हालेर सुतिँदो रहेछ कागजपत्र भन्ने कुराको प्रमाण हो। केपी ओली लगायतले गरेका पछि प्रचण्डहरू आएर त्यति बेलाको अदालती प्रक्रियामा रहेको फाइल उनीहरूले सिरानी हालेर सुते। अहिले आएर त्यो फाइल चाहिँ तपाईँको फेरि कता कता केही मिलेन र हिसाब किताब नमिलेपछि पत्रिकामा सूचना प्रकाशित भयो। सर्वसामान्य तपाईँ हाम्रो लागि हो भने हामीलाई उहिले पक्राउ गरेर लगिसक्थ्यो। र देशमा कानुन दुईटा छ, दुईटा कानुन भएको हुनाले यहाँ एउटा सम्भ्रान्तहरू
तर अधिवक्ताज्यू, 21 फागुन 2077 मा तत्कालीन सरकारसँग गरेको 3 बुँदे सहमतिको बुँदा नम्बर 3 मा नेपाल कम्युनिस्ट पार्टी, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई राजनीतिक शक्ति स्वीकार गर्दै कारागारमा रहेका पार्टीका नेता तथा कार्यकर्ता रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ भन्ने मुद्दा यो कार्यान्वयन नभएको पुष्टि चाहिँ यो पक्राउ पुर्जीले गरेको हो।
कार्यान्वयन नभएको पुष्टि पनि यसले गर्यो। नेपाल आमालाई नेपाल आमा भन्दिनँ, रन्डी भन्छु भनेर लेखेको दस्तावेज सीके राउतको अहिले पनि जीवितै छ नि, होइन? सीके राउत विरुद्ध पनि त्यति बेला जारी भएको थियो नि। त्यो अर्को कसैको सिरानी मुनि छ होला, त्यो फेरि भोलि प्रकाशित हुन्छ अब गोरखापत्रमा हेर्नु होला। त्यो भएको हुनाले त्यति बेला गरेका काम कानुन विरुद्धका थिए भने त्यसलाई कानुनी प्रक्रियाबाटै टुङ्ग्याउनु पर्थ्यो। राज्यले कि मुद्दा फिर्ता लिने भनेर निर्णय गर्नु पर्थ्यो। रवि लामिछानेको त्यो चाहिँ दुईटा नागरिकता दुईटा राजधानी बोकेको फिर्ता लिने निर्णय गर्यो नि महाधिवक्ताको कार्यालयबाट, मुद्दा नचलाउने हो, त्यस्तो कि निर्णय गर्नु पर्थ्यो। अब निर्णय पनि नगर्ने, सिरानी हालेर सुत्ने, अनि अहिले आएर त्यो कार्यान्वयन भएन। कार्यान्वयन गर्नु नहुने कुराहरूको कार्यान्वयन भइरहेको थियो नि त त्यति बेला। अहिले प्रचण्ड पनि आफैमा राज्य विरुद्धको अपराध गरेकै मान्छे हुन्, उनकै सरकारको बेलामा यो भइरहेछ। केपी ओली पनि राज्य विरुद्धको अपराध गरेकै मान्छे हुन्। अनि एउटाले अर्कोलाई कुनै हिसाब किताब नमिलेर अहिले आएर यो चाहिँ प्रकाशित गर्ने कामहरू भइरहेछ।
अब नितान्त त्यतिखेरको कार्यपालिकाले अथवा सरकारले यो मुद्दा फिर्ता लिने भन्नु एउटा पाटो भयो। यहाँले भने जस्तो उसले एउटा न्यायिक प्रक्रियाबाट मुद्दाले फिर्ता लिनु आवश्यक छ, देशको संविधान र कानुनले त्यो अनुमति दिन्छ भने महान्यायाधिवक्ताको कार्यालय मार्फत, किनभने महान्यायाधिवक्ता कार्यालय त सरकारको वकिल अथवा वकिलै हो भनौँ न, उसको एउटा सहयोगी हो, सल्लाहकार हो, कानुनी सल्लाहकार हो, त्यहाँबाट गरिनु पर्थ्यो। होइन भने यो चाहिँ यो तीन मुद्दे कार्यान्वयनमा नगएका कारणले अदालतले आफ्नो प्रक्रिया सुरु गरेको थियो, त्यसको एउटा निर्क्योल हो यो भनेर बुझ्ने हो।
हो, अदालतले त्यति बेला गरेको कार्यविधि अनुसार अरू सामान्य मान्छेको लागि हो भने उति बेलै प्रकाशित गर्नु पर्थ्यो। तर जनसामान्यका हकमा चाहिँ त्यस्तो हुन्छ भने यिनीहरूका हकमा चाहिँ पर्खी पर्खी कति बेला आवश्यक पर्छ त्यति बेला गर्ने। अस्ति एकचोटि मूलधारमा ल्याइसकेको, सम्झौता गरिसकेको भनेपछि सरकारले च्याखे थापेर राखिरहेको थियो केपी ओलीजीको भाषामा, त्यो च्याखे अहिले प्रयोग गरे। एउटा योभन्दा अगाडिको सम्झौतालाई चाहिँ फोहोर काम भयो। दोस्रो, सर्वसाधारणलाई चाहिँ कसरी थिचमिचो गरिँदो रहेछ, टाउकेहरू चाहिँ कसरी मिल्दो रहेछन् भन्ने कुराको अर्को प्रमाण हो। र अर्को महत्त्वपूर्ण कुरा के भने मुलुकको अदालती कार्यविधि राजनैतिक दलका नेताको हातमा छ, अदालत स्वतन्त्र छैन। अदालतलाई नेताले जे भन्यो त्यही गर्दो रहेछ भन्ने कुराको प्रमाण हो।
त अदालतले गरेन त, अदालतले पक्राउ पुर्जी जारी गरेको छ त, नेताहरूले त उहाँ मुद्दा खारेज गर्ने भन्ने सहमति भएको छ, तर अदालतले त आफ्नो काम गरेन र।
नेपालको अदालत होइन, अदालतले गरेन। अदालतले के भन्यो, नेताले जे भन्यो त्यही गर्यो यत्रो वर्ष, अनि यसपछि फेरि नेताले जे भन्यो त्यही गरेर सूचना प्रकाशित भएको। अदालतले यसो गर्छ कसैलाई
यो पक्राउ पुर्जीको औचित्य के हो? आफैमा के हो
के को औचित्य चाहिँ?
यो पक्राउ पुर्जीको?
पक्राउ पुर्जीको औचित्य भनेको नमिलेको हिसाब किताब बाहिर आएको हो, त्यति मात्रै हो।
अब के हुन्छ त? उहाँहरू पक्राउ पर्नुहुन्छ?
होइन, अदालतको सूचना आइसकेपछि त उहाँहरू पक्राउनै पर्ने हो। अदालतको सूचना आएपछि पक्राउ पर्नु पनि पर्छ। अरू जनसामान्य पक्राउ पर्ने, उहाँहरू नपर्ने भन्ने कुरा हुँदैन। त्यसो भएको हुनाले अदालतको सूचनाको तात्पर्य भनेको पक्राउ,
अब म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुनेछ, पछि तपाईँको उजुर वाजर लाग्ने छैन भनेको छ नि, यो भनेको के हो
यो भनेको उहाँहरू के आफै आउनु पर्यो कि पक्राउ पर्नुहुन्छ भन्ने विश्वास गर्छ होइन भने कानुन बमोजिम राज्य विरुद्धको प्रस्तावमा उहाँहरूलाई सजाय हुन्छ भन्ने हो।
भन्ने हो? हुन्छ ल अधिवक्ताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। यतिखेर यस सम्बन्धकै मुद्दा हेरिरहनुभएका नेपाल कम्युनिस्ट पार्टीका विभिन्न नेता कार्यकर्तालाई लागेको मुद्दा हेरिरहनुभएका वरिष्ठ अधिवक्ता एकराज भण्डारी यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भण्डारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरू विरुद्ध आज 35 दिने पक्राउ पुर्जी जारी गरिएको छ काठमाडौँ जिल्ला अदालतबाट। यो पक्राउ पुर्जीको अर्थ के हो? यसको औचित्य के हो? के उहाँहरू अब पक्राउ पर्नुपर्ने अवस्था हो? पक्राउ पर्नुहुन्छ?
यस्तो सरकारले विप्लवजी र उहाँले नेतृत्व गरेको पार्टीका कार्यकर्ता विरुद्ध राजद्रोहको मुद्दा, राज्य विरुद्धका मुद्दाहरू यहाँ मात्रै होइन, ललितपुर जिल्ला अदालतमा, धनुषा जिल्ला अदालतमा, दाङ जिल्ला अदालतमा, बाँके जिल्ला अदालतमा, देशका अधिकांश जिल्ला अदालतमा मुद्दा राख्यो। राख्नुपर्ने कारण के थियो भने विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले जब एमसीसी विरुद्ध लगायतका विभिन्न किसिमका देशका व्यथितिका विरुद्ध आन्दोलनहरू गर्दै गर्दाखेरि त्यसपछि असह्य भयो र सरकारले भन्यो विप्लवका कार्यकर्ताहरू जहाँ देखे पनि अथवा विप्लवले नेतृत्व गरेका कम्युनिस्ट पार्टीका कार्यकर्ता जहाँ देखे पनि पक्राउ गर्नु, मुद्दा लगाउनु, थुन्नु भन्ने एउटा सर्कुलर गर्यो। त्यो मसँग सर्कुलर छ, 2075 साल फागुन 28 गतेको परिपत्र हो त्यो। त्यसैको आधारमा प्रहरीले जहाँ देखे पनि बिना कारण पक्राउ गर्ने, आफूले बिग्रेका पिस्तोलहरू राखिदिने, हात हतियार मुद्दा लगाउने, प्रेसर कुकर राखिदिने, बम बनाएको भनेर राखिदिने, विभिन्न झुट्टा मुद्दाहरू मैले हजारौँ, एउटा मात्रै होइन, 2-3 वर्षमा हजारौँ मुद्दाहरू गरियो। बन्दी प्रत्यक्षीकरणको रूपमा सर्वोच्च अदालतमा पनि हजारौँ मुद्दाहरू हामीले अहिले कम्पाइल पनि गरिरहेछौँ। त्यस्ता मुद्दाहरू सबै रिट जारी भएर छुटे, किनभने ती फेक मुद्दा थिए। त्यसै मध्येको यी थुप्रै मुद्दाहरू छन् अदालतमा विचाराधीन भए हुनाले अदालतको मुद्दाको बारेमा त अहिले नभनौँ, अदालतले आफूले जे होला, तर अदालतको एउटा कर्तव्य के हो भने सरकार एउटा पक्ष हो, त्यो वादी पक्ष हो, त्यसले मुद्दा हाल्यो विप्लवजी अथवा नेपाल कम्युनिस्ट पार्टीका महासचिव अथवा त्यसका नेताहरूका विरुद्ध भने तपाईँहरूलाई सरकारले मुद्दा हाल्यो, तपाईँहरूको भन्नुपर्ने कुरा के छ आउनुहोस् है भनेर एउटा म्याद दियो। त्यो कुनै अन्यथा कुरो होइन, किनभने कोर्टले एउटा रेगुलरिटीको हिसाबले गर्छ, त्यो कुनै एकदम धुन्दा नै होइन। यो विषयवस्तु राजनीतिक हो भनेर नै त्यस बेलाको बहुमतको सरकार, जस बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकार अहिलेका प्रधानमन्त्री पनि त्यो बेला सत्ता पक्ष हुनुहुन्थ्यो, सरकार पक्ष। त्यो बेला त्यो पार्टीसँग नेपाल कम्युनिस्ट पार्टी र सरकारका बिचमा तीन बुँदे सहमति भयो। एउटा बुँदामा भनियो विप्लवजीले नेतृत्व गर्यो पार्टीलाई लगाइएका थुप्रै मुद्दाहरू जति पनि छन् ती सबै मुद्दा खारेज गर्छौँ र हामी फिर्ता लिन्छौँ, किनभने तिनी फेक थिए, सबै मुद्दा फेक लगाइएको थियो भनियो। दोस्रो मुद्दामा के भने हामी शान्तिपूर्ण तरिकाले राजनीतिमा आउँछौँ भनेर नेपाल कम्युनिस्ट पार्टीले भनेको स्थिति रह्यो। दुईटा कुरामा नेपाल कम्युनिस्ट पार्टी अहिले आफू एउटा सामान्य ढङ्गले आइरहेको, जनताका आफ्ना कार्यक्रम लगिरहेको, अहिले तपाईँसँगै मलाई लाग्छ टेलिभिजनमा वार्ता गरिरहेको, प्रधानमन्त्रीसँग डे टु डे कुरा गरिरहेको, हरेक ठाउँमा आएको, कहीँ चाहिँ लुकेको फरार भएको स्थिति होइन, होइन एउटा। तर अर्को कुरा सरकारले के गरिदियो भन्नुहुन्छ, सरकारले चाहिँ त आफ्नो प्रतिबद्ध गरेको कुरा पुरा गरेन। पुरा नगर्ने भनेको विडम्बना हो, सरकारले ढाक्नु हुँदैन, सरकारले
21 फागुन 2077मा तत्कालीन सरकारसँग भएको 3 बुँदे सम्झौताको बुँदा नम्बर 3 मा भनिएको के छ भने नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएको छ भनिएको छ।
हो। हो,
भनेको यो 3 नम्बरको बुँदा कार्यान्वयन भएन, त्यस कारणले अदालतले आफ्नो प्रक्रिया सुरु गरेको थियो।
आजका दिनमा पनि करिब करिब 25।
त्यो प्रक्रियाको एउटा तह हो यो पक्राउ पुर्जी।
तर अदालतले यस्तो हुन्छ, अदालतलाई औपचारिक रूपमा यो उसको बारेमा थाहा नहुन सक्छ, किनभने अदालत आफ्नो एउटा उसको एउटा आफ्नै तरिका हुन्छ अदालत चल्ने, उसका प्रोसिड्योरहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन् र कहीँ न कहीँबाट थाहा जानकारी हुनुपर्छ, त्यो एउटा कुरा हो। तर अदालतमा सरकारले तुरुन्त मुद्दा फिर्ता लिएर जानकारी दिनुपर्ने, यो मुद्दा फिर्ता लिन्छौँ हामी, त्यसकारण अदालतको रेकर्डबाट कट्टा गराउनु पर्यो भन्ने कुराको दायित्व सम्झौताको पक्ष सरकारको। सरकारले त्यो पुरा गरेन, त्यो गलत भयो त्यो। अब त्यो पुरा नगर्न बित्तिकै कि मुद्दा फैसला भएर त्यसको लगत कट्टा हुन्छ, कि त जसले मुद्दा हाल्यो त्यसले फिर्ता लिनुपर्छ। दुईटा कुरा बाहेक अदालतमा भएको रेकर्ड त त्यसै त जाँदैन।
अथवा मुद्दा फिर्ता लिन नमिल्ने प्रकृतिको भएका कारणले गर्दाखेरि पनि त यो भएको हुनसक्छ।
त्यस्ता मुद्दा फिर्ता नलिने प्रकृतिको हो भने सरकारले किन कमिटमेन्ट गर्यो? कसरी फिर्ता नलिने हुन्छ?
होइन, सरकारले त यस्ता खालका थुप्रै प्रतिबद्धता गर्छ।
फिर्ता लिन सक्छ
सरकारले त अस्ति अब एकजना अब जो अपराधमा फौजदारी अपराधमा संलग्न भएका व्यक्तिलाई राष्ट्रपतिबाट अनुमोदन गरेर कैद मिना गरिसकेको अवस्था थियो।
हो हो हो।
सरकारले त गर्छ नि त उसले, तर त्यो न्यायिक प्रक्रिया अन्तर्गत छ कि छैन, कानुन अनुसार बाँचिन्छ कि बाँचिँदैन हेर्ने त अदालतले हो नि त।
तर यसमा होइन, सरकारले बिल्कुल कुरा के हो भनेदेखि सरकारले फिर्ता लिने निर्णय गर्यो, फिर्ता लिने निर्णय कुनै कानुनको बाधा अवरोध भयो, बहुमत भएको सरकार हुन्छ, कानुनलाई संशोधन गर्न सक्छ, वा सरकारले जसरी पनि फिर्ता लिनुपर्ने हो, फिर्ता नलिनै सक्ने हुँदैन, सरकारले लिन सक्छ, कानुन संशोधन गरेर होस् कि अथवा त्यसै होस् कि होस्, फिर्ता लिने र नलिने कुरा पनि त छान्नु पर्यो नि, कुन मुद्दा फिर्ता लिने कुन मुद्दा फिर्ता लिन हुँदैन। त्यो कुनै पनि गृह कार्य सरकारले आफूले प्रतिबद्धता गरेको कुरालाई लागू गरेन, त्यो राम्रो कुरा होइन। सरकारले जे पनि गर्छ भन्ने अनुमान गर्नु
ल अब सरकारमै संलग्न भएको, सरकारकै नेतृत्व गरिरहेको दलसँग अहिले समाजवादी मोर्चामा रहेको छ नेपाल कम्युनिस्ट पार्टी, होइन, विप्लव नेतृत्वको। अब सरकारले मुद्दा फिर्ता नलिएका कारणले पक्राउ पुर्जी भोग्नु परेको छ भनेपछि अब के विप्लव सहितका नेताहरूलाई पक्राउ गर्ने अनुमति हो यो प्रहरीलाई? उहाँहरू पक्राउ पर्नुपर्छ के भन्यो यो पक्राउ पुर्जीले?
यो एउटा प्रक्रिया। पहिलो कुरा यो विषय राजनीतिक विषयवस्तु हो अथवा समाजवादी मोर्चा भनेको, सुन्नुहोस् है, म भन्छु
तर यतिखेर त यो त न्यायिक विषयवस्तु भएन। हिजोसम्म राजनीतिक थियो, अहिले त पक्राउ पुर्जी जारी भएपछि न्यायिक विषयवस्तु भएन यो विषय।
समाजवादी मोर्चा भनेको राजनीतिक विषयवस्तु हो। अदालतले गरेको पुर्जी जारी भन्ने कुरा राजनीतिक विषयवस्तुको मुद्दामा गरेको म्याद जारी हो। त्यो भनेको तपाईँका विरुद्धमा मुद्दा छ, आउनुहोस् आफ्नो कुरा भन्नुहोस् भन्ने कुरा ठुलो भएन। यस्ता मुद्दा चल्दै गर्छन्। नेपालका थुप्रै राजनीतिक विषयवस्तुका मुद्दाहरू कति चले कति गए, युद्धका पालामा कति मुद्दाहरू भए, 7 सालमा बीपी कोइरालाका बारेमा कति मुद्दा भए। मुद्दा राजनीति गर्ने मान्छे, क्रान्ति गर्ने मान्छेलाई राज्य सत्तासँग आफूसँग भएको त्यो एउटा हतियार हो, त्यसलाई वैधानिक हतियार भन्छ। त्यो हतियारले लगाम लगाउन खोज्छ क्रान्ति गर्नेहरूलाई, तर त्यस्ता लगामले क्रान्ति गर्नेहरू, सच्चा जनताका पहरेदारहरू, जनताको पक्षमा लड्नेहरू त्यो पछाडि हट्दैनन्। त्यसकारण मुद्दा यो प्रोसिड्योरको कुरो हेर्नुहोस्, एउटाले मुद्दा हाल्छ भने नि मैले अदालतमा दुईटा किसिमले मात्रै मुद्दाको फर्स्यौट हुन्छ, एउटा मुद्दा फैसला भएर, एउटा जसले मुद्दा हाल्यो त्यसले फिर्ता लिएर। त्यसकारण त्यो प्रक्रिया नभए भने अदालतमा त रेकर्ड भइरहन्छ, अदालतले रेकर्ड त खाली गर्नु पर्छ पर्छ, रोकेर राख्दैन। त्यसकारण अदालतले म्याद जारी गर्ने कुरा एउटा अदालतको कोर्ट प्रोसिड्योर हो, त्यो अदालती प्रक्रिया हो।
तर वरिष्ठ अधिवक्ताज्यू, अब यहाँ त पक्राउ पुर्जी नै जारी भनेपछि त, पक्राउ पुर्जी नै जारी गरिसकेपछि त के पक्राउ गर्नु पर्यो उहाँहरूलाई, के आफै जानु पर्यो नि त भन्ने कुरो आयो नि त।
तर यसमा मुख्यतया राजनीति
योभन्दा अगाडि एकजना अधिवक्ताज्यू त्यो भन्दै हुनुहुन्थ्यो, सर्वसाधारण जनतालाई भए अर्कै खालको व्यवहार हुन्थ्यो, होइन? अब पक्राउ पुर्जी नै जारी भएपछि त
साधारण जनतालाई यो पनि बुझ्नुहोस् तपाईँ, साधारण जनतालाई भए यस्ता राजद्रोहका मुद्दा झुट्टा मुद्दा लगाउँदैन थियो नि, लगाइन्न थियो। साधारण जनतालाई यस्ता मुद्दा लगाउँदै लगाइन्न।
तपाईँ झुट्टा मुद्दा भनिरहनु भएको छ, तपाईँ झुट्टा मुद्दा भनिरहनु भएको छ के?
जब राजनीतिक तहबाट सुन्नुहोस्, जब राजनीतिक तहबाट राज्य सत्तामा धावा बोल्ने काम हुन्छ, सुन्नुहोस् है, जब राजनीतिक तहबाट राज्य सत्तामा धावा बोल्ने काम हुन्छ, मेरो राज्य सत्तामा मेरो सत्तामा तिमीले धावा बोल्यौ भने तिमीलाई मसँग भएको वैधानिक हतियार प्रयोग गर्छु र तिमीलाई मुद्दा लगाउँछु र जेलमा हाल्छु, तिमीलाई थुप्रै झुट्टा मुद्दा लगाउँछु र जेलमा हाल्छु भन्ने कुरा राज्य सत्तामा बस्नेहरूको अत्यन्त कमजोर मनस्थितिका कारण त्यो हतियार प्रयोग गरेको हो।
त्यो त यस्तो नि त वरिष्ठ अधिवक्ताज्यू सुन्नु न, त्यो त सरकारको त्यो दुर्नियत हुन सक्ला जनताप्रति, त्यसै कारण न शक्ति पृथकीकरणको अवधारणा अन्तर्गत न्यायालयको आवश्यकता रहेको हो नि त।
त्यो हिजो पनि गर्थे, आज पनि गर्छन्, भोलि पनि गर्छन्।
सरकारको त्यो दुर्नियतलाई यहाँहरू भन्न गर्नुहुन्छ नि, न्यायालय भनेको चाहिँ कुखुराको माउ जस्तो हो, जसले चिल सरकारले आक्रमण गर्न खोज्यो भने माउले छोपे जस्तो बचाउँछ न्यायालयले भन्ने गर्नुहुन्छ यहाँहरू पढाउँदाखेरि होइन। न्यायालयले अहिले त तपाईँले भन्नुभयो ल त्यो मानिदिउँ, सरकारले दुर्नीत राख्यो रे ल मानौ, सरकारले झुट्टा मुद्दा लगायो रे मानौ, तपाईँ झुट्टा मुद्दा भनिरहनु भएको छ, के भनेपछि अदालतले झुट्टा मुद्दाकै आधारमा अहिले राजनीतिक प्रकृतिको यो मुद्दामा एउटा 21 फागुन 2077 को 3 बुँदा नम्बर 3 भएको 3 बुँदेमा मुद्दा फिर्ता लिन्छु भन्दा भन्दै पनि झुट्टा मुद्दाकै आधारमा पक्राउ पुर्जी जारी गरेको काम न्यायालयले गरेकै हो त? त्यसो हो भने
मैले यो कुरा पटक पटक भने, मैले बुझाउन सकिनँ कि के भयो, म अचम्म लाग्यो। अदालत एउटा राज्यको अङ्गमध्ये तपाईँले अघि नै भने जस्तो सेपरेसन अफ पावर भन्नुभयो, एउटा निकाय हो, त्यसका आफ्ना प्रक्रिया हुन्छन्। त्यसले चाहिने के भनेदेखि तीन मुद्दा त त्यसलाई थाहा हुँदैन नि त, त्यसलाई बाहिर थाहा भएर भएन नि। अदालतमा न्यायाधीशले नियुक्ति त्यसले फैसला गरे, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, वाक्य मेरो कुरा सुन्नुहोस् न, वाक्य पुरा गरौँ पहिले।
होइन। वरिष्ठ अधिवक्ताज्यू, तपाईँ झुट्टा मुद्दा भनिरहनु भएको छ नि त, मेरो प्रश्न यहाँनिर हो क्या, अर्को प्रश्न होइन। मेरो प्रश्न के हो भने तपाईँ झुट्टा मुद्दा लगायो भनिरहनु भएको छ, अनि झुट्टा मुद्दाको आधारमा न्यायालयले किन पक्राउ पुर्जी जारी गर्छ भन्ने हाम्रो प्रश्न हो तपाईँलाई।
सुन्नु, झुट्टा मुद्दा भनेको राजनीतिक शब्द हो। अदालतमा गइसकेपछि अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा भोलि झुट्टा हो कि सही हो भन्ने कुरा कोर्टको प्रोसिड्योरबाट अदालतमा मुद्दा ओपन भइसकेपछि हेरिङमा हुन्छ। झुट्टा मुद्दा भन्ने शब्द राजनीतिक शब्द हो, हामीले राजनीतिक शब्द प्रयोग गरेको। तर एउटा कुरा मान्नुहोस्, अदालतमा मुद्दा परिसकेपछि अदालतको प्रक्रिया बाहेक त्यो मुद्दा खाली हुँदैन। अदालतमा दुईटा प्रक्रिया मात्रै हुन्छ, एउटा फैसलाबाट त्यो मुद्दा अन्तिम हुन्छ र सिद्धिन्छ रेकर्डबाट, एउटा मुद्दा हाल्ने पक्षले फिर्ता लिनुपर्छ। मुद्दा हाल्ने पक्षले फिर्ता नलिएपछि त्यो मुद्दा त फैसलाबाट जानुपर्छ। फैसला गर्नको लागि जसका विरुद्धमा मुद्दा पर्यो त्यसलाई जानकारी नदिकन गर्ने हो भने फैसला त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ भन्ने कुरा न्यायिक सिद्धान्त हो, जुरिस्प्रुडेन्स हो। त्यसकारण उसले आफ्नो अदालतमा परेको मुद्दाको पक्षलाई कुनै सूचनै गएको छैन भनेपछि सूचना नगरेर उसले फैसला गर्न सक्दैन। फैसला गर्न नसकेपछि मुद्दा हाल्नेले फिर्ता पनि नलिने, अनि अदालतबाट फैसला नभइसकेपछि त्यो अदालतमा रेकर्ड भइरहन्छ, त्यो रेकर्ड त गर्नु पर्यो नि त, मुद्दा त फैसला गर्नु पर्यो नि त, त्यो फैसला त गर्ने प्रक्रिया
ल अन्तमा वरिष्ठ अधिवक्ताज्यू के हुन्छ यो पक्राउ पुर्जीमा, अब के हुन्छ, अबको प्रक्रिया के?
के हुन्छ? अदालतले मुद्दा पक्राउ पुर्जी नभन्नु, त्यसलाई चाहिँ सूचना भन्नु, सूचना भन्नु न, सूचना जारी
अब किन सूचना भनौँ, यहाँ 35 दिने पक्राउ पुर्जी भनेको छ, सूचना किन भनौँ?
सूचना हो, तपाईँ 35 दिनभित्र आउनुहोस् भनेर उसलाई कम्फर्टेबल टाइम दियो, सूचना दियो। सूचना भयो भने कानुन बमोजिम हुन्छ भनेको नआए पनि मुद्दा फैसला गर्छ, मुद्दामा हार्ने र जित्ने हुन्छ, मुद्दामा वकिल जान्छन्, अरू पनि प्रतिवादी हुन्छन्, अरू प्रतिवादीको तर्फबाट सब बहस ओपन हुन्छ, मुद्दा हार्ने जित्ने आफ्नो ठाउँमा होला, विचाराधीन मुद्दा छ, भोलि हुन्छ। अब मुद्दा हारे पनि त्यसको एउटा प्रक्रिया हुन्छ, जिते पनि एउटा प्रक्रिया हुन्छ, त्यो त एउटा प्रोसिड्युरमा जाने कुरा हो। त्यस कारण अहिले धुन्दा नै आत्तिहाल्ने यो के के हो भन्ने कुरा होइन। यो कोर्टको रेगुलर प्रोसेस त भइरहन्छ नि, यस्ता हजारौँ मुद्दामा म्याद सूचना भइरहेको हुन्छन्, कतिपय व्यक्ति जाँदैनन्, कतिपय जान्छन्, नगए पनि केही पनि हुँदैन, मुद्दाको एउटा प्रक्रिया अगाडि बढ्छ, के बिग्रिन्छ?
यही पक्राउ पुर्जीकै आधारमा प्रहरीले पक्राउ गर्ने अधिकार राख्छ कि राख्दैन?
लाग्दैन। 35 दिनभित्र तपाईँ आउनुहोस् भनेर उसले कुरो त चाहिँ शान्तिपूर्ण तरिकाले एउटा म्याद दिएको छ, कसरी अहिले बिचमा चाहिँ जान्छ प्रहरीले पक्राउ पुर्जी गर्छ, पक्राउ गर्छ।
भनेपछि यो न्यायिक प्रक्रियाको एउटा चरण मात्रै हो।
अहिले ठिक ठाउँ हो, न्यायिक प्रक्रियाको एउटा चरण हो, किनभने अदालतमा मुद्दा दर्ता छ, दर्ता मुद्दा मैले भने जस्तै फेरि पनि दोहोऱ्याएँ, दुईटा प्रक्रियाभन्दा तेस्रो प्रक्रियाबाट त्यो मुद्दा खाली हुँदैन।
ल हुन्छ हुन्छ वरिष्ठ अधिवक्ताज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एकराज भण्डारी। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्ताहरूमाथि लागेको थुप्रै मुद्दामा बहस गर्नुभएको थियो वरिष्ठ अधिवक्ता एकराज भण्डारीले। र दर्शकवृन्द, यतिखेर 21 फागुन 2077मा 3 बुँदे सहमति गरेर तत्कालीन सरकारसँग 3 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा आएको र 4 असार 2080मा समाजवादी मोर्चा गठन गरेर सत्तारूढ राजनीतिक दलहरूसँगै सहभागिता, राजनीतिक सहभागिता जनाइरहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव सहितका नेताहरूमाथि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको सम्बन्धमा हामी कुराकानी गरिरहेका थियौँ र यी र यस्तै खालका थुप्रै विषयहरू लिएर हामी आउनेछौँ।
एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।